ल, अब चाहिँ यो चाना लाउँदैछु म चाहिँ यहाँनिर। ल दर्शकवृन्दहरू, मेरो बुढी आएर यहाँनिर आगो फुक्दैछ दाँत दुखेर त्यहाँ। ल, यहाँ दुई भाइको चाहिँ के कम्पिटिसन चल्दैछ है दर्शकवृन्दहरू।
दाँतहरू धपाउने एउटा ट्रेनिङ दिँदैछौँ है दर्शकवृन्द हामी चाहिँ यहाँनिर।
भाइ चाहिँ यहाँ कुखुरालाई चारो दिनको लागि मकै छोराउँदै रहेछ दर्शकवृन्दहरू। आदरणीय दर्शकवृन्दहरू, नमस्ते, नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी चाहिँ अलिक बिराम बिरामै छौँ आज चाहिँ। हजुरहरूले अहिले देख्न सक्नुहुनेछ, मेरो बुढीको चाहिँ दाँत किराले खाएको छ अनि दाँत दुखेर एकदमै बिराम छ। टाउको सोला हान्ने, दाँत दुख्ने भएर चाहिँ मेरो बुढी चाहिँ यहाँनिर बसिरहेको छ, यहाँनिर घोप्टेर बसिरहेको छ। अनि दर्शकवृन्दहरू, हजुरहरूले देख्नु सक्नुहुनेछ है त। अनि यहाँनिर दाँत किराले खाएर यस्तो गालाहरू पनि सुन्निरहेछ। अनि यहाँनिर भित्रबाट आँ गर त, आँ गर न, के लागेछ? अनि यहाँनिर सुतिरहेछ। यहाँभित्र यो किराले खाएकोमा यो लगाएको छ, यो खोइ के भन्छ हो, त्यो लगाइरहेछ। रातभरि सुत्नु पाएको छैन बुढी पनि, म पनि। अनि मेरो पनि अनिदोले गर्दा होला टाउको दुखिरहेछ। बुढीको पनि दाँत किराले खाएर रातैभरि सुत्नु पाएको छैन। अनि दर्शकवृन्दहरू, अनि म पनि सुत्नु पाएको छैन, टाउको दुखिरहेछ बुढीको दाँत किराले खाएकोले गर्दाखेरि। अनि रातभरि उचालिनु पछारिनु गरेर बल्ल बल्ल अहिले चाहिँ अलिक ठिक भए जस्तो भएको छ। तातो पानीहरू दिँदा पनि भएन, दाँत किराले खाएको। अब यो चाहिँ के अरे, मेरो बुढी अलिक दुईजनाको भएको कारणले गर्दा दाँत पनि फुकाल्नु मिल्दैन भनेर सबै घर गाउँको बाजे बज्यूहरूले पनि भन्नुहुन्छ, अनि दाजु भाउजूहरूले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। त्यही भएर नगएको दाँत फुकाल्नु चाहिँ किराले खाएको। अब पछि अब अलिक हलुका ज्यानको भएपछि चाहिँ हामी गएर त्यो किराले खाएको दाँत चाहिँ हस्पिटलमा गएर उखेल्छौँ दर्शकवृन्दहरू। अनि हजुरहरूले देखिहाल्नुभयो। अनि आजको भिडियो चाहिँ मैले मेरै कोठाबाट सुरु गरेको छु दर्शकवृन्दहरू। अनि आजको भिडियोहरू के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि म के भन्न चाहन्छु भने हजुरहरूले कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्दाखेरि म कमेन्टको रिप्लाई चाहिँ गर्नु पाउँदिनँ दर्शकवृन्दहरू, किनभने हाम्रोतिर अलिक डाटाबाट एमबी चलाइन्छ। अनि त्यही भएर डाटाबाट चलाउँदाखेरि हामी खासै नेटहरू पनि मजाले चल्दैन। अनि रिचार्जहरू लाएर उ गर्नुपर्छ, भिडियोहरू लाउनुपर्छ। भिडियो लाउँदाखेरि कोही बेला त 200-300को लाउनुपर्छ भिडियो लाउँदाखेरि दर्शकवृन्दहरू। त्यही भएको कारणले चाहिँ हजुरहरूले माइन्ड नगरिदिनु होला मेरो कमेन्टको रिप्लाई दिएन भनेर। त्यसको लागि सरी भन्न चाहन्छु म। हजुरहरूले माइन्ड नगरिदिनु होला, मन नदुखाइदिनु होला रिप्लाई दिएन भनेर। अनि मैले 10वटा जति चाहिँ भिडियो लगाइसकेँ होला दर्शकवृन्दहरू। 10वटा जति भिडियो लाउँदाखेरि मैले यहाँनिर तपाईँहरूलाई म देखाउँछु। यहाँनिर भरिनु लागिरहेछ दर्शकवृन्दहरू, रिचार्ज लगाएको हो चाहिँ एमबी तानेर भिडियो लगाएको चाहिँ, त्यही भएर समस्या छ दर्शकवृन्दहरू। यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु हजुरहरूसँग। कमेन्टको रिप्लाई चाहिँ खासै दिन पाउँदिनँ, नदुखाउनु होला। अनि मेरो बुढी भनौँ न, मेरो बुढी कुन जातको हो भन्नुहुन्छ तपाईँहरूले, श्रेष्ठ हो दर्शकवृन्दहरू। अनि म सुरु गर्दैछु है त भिडियोहरू चाहिँ दर्शकवृन्दहरू। अनि मेरो बुढी त यहीँनिर देखिहाल्नु भएको छ हजुरहरूले, यहाँनिर बसिरहेछ। अब म यहाँ तातो पानीहरू तताइदिन्छु दर्शकवृन्दहरू, हजुरहरूले हेर्नु होला है त। एकैछिनपछि पानी तताएर बुढीलाई दाँतमा मुख कुल्ला गर्नको लागि दिनको लागि यो टिप्दैछु। सत्य जीवन हो यो दर्शकबिनहरू, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि के के हो दाँत दुखेको ऊहरू हजुरहरूले कमेन्ट गरिदिनु होला है त। हामीलाई खासै थाहा छैन, गाउँघरमा हो दर्शकबिनहरू। अनि यस्तो टिप्दैछु, सत्य जीवन हो यो चाहिँ। यसरी मुख कुल्ला गर्नको लागि दिनुलाई बुढीलाई दाँत दुखेर साह्रो छ दर्शकबिनहरू। यो हेर्नुहोस्, यहाँनिर आगो पनि फुकिरहेको छ। यहाँनिर कराई छ, यहाँ कराईमा चाहिँ दिनु पर्यो। पानी यहाँ छ दर्शकबिनहरू। एक त लाउनु हुँदैन अरे, दुई त लाउनुपर्छ। ल यहाँनिर बसाइँदैछ है त दर्शकबिनहरू, हेर्नु होला यहाँनिर। ल दर्शकबिनहरू, यो चाहिँ उम्ली पनि सकेको छ है त। यो सत्य जीवन र पदेना भन्छ। यो चाहिँ मुख कुल्ला गर्नुको लागि बनाएको हो मैले। ल अब यहाँ म सारेर लगेर बुढीलाई दिन्छु है त दर्शकबिनहरू, हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर। दर्शकबिनहरू, म चाहिँ आइपुगेँ त्यहाँ बुढी भएकोमा। बुढी यहाँनिर छ है। बुढी, बुढो, ए यो अलिक सेलाएपछि मुख कुल्ला गर है त। बुढी चाहिँ यहाँनिर छ दर्शकबिनहरू, मेरो बुढी हेर्नुहोस्, अलिक ठिक हुँदैछ। त्यो के लगाएको छ मैले? त्यो के हो कि अर्कै हो? त्यही हो। खै यसो गर, अलिक यसो गर नि त नि, अलिक उधो खै त, अलिक यता सर त। अब चाहिँ म खाना पकाउँछु यो थाल लगेर। यसमा चामल कति जति लाग्छ मलाई पनि खासै थाहा छैन। म भर्खर भर्खरै पकाउँदैछु खानाहरू। यहाँनिर लिएर आउँछु है त दर्शकबिनहरू, हजुरहरूले हेरिदिनु होला। ओहो चामल, ए यहीँभित्र रहेछ नि त चामल, उता बट्को त। यतिको ठिकै हुन्छ होला दर्शकबिनहरू, हामी छजनालाई हो। ल अब चाहिँ यहाँनिर यसले लगाइसकेको छ है त। अब लगेर धुने अनि बसाउने हो।
तपाईँको पकाउनु भयो।
भाइ चाहिँ यहाँ कुखुरालाई चारो दिनको लागि मकै छोराउँदै रहेछ दर्शकबिनहरू। अनि यहाँनिर दाजु
कुकुरले 18 बसेको
छोरो उठाएर बसिरहेको छ दाजु चाहिँ।
भुइँमा राख्यो भने मान्दै मान्दैन ओछ्यानमा।
ल है दर्शकबिनहरू, म चाहिँ यहाँ चामल धुँदैछु है। अब ल दर्शकबिनहरू, मैले चाहिँ खाना पनि बसाइसकेको छु है। अब एकछिनपछि पाक्छ अनि तरकारी पकाउँछु दर्शकबिनहरू। ल दर्शकबिनहरू, म चाहिँ चाना पनि काट्न थालेँ है आलुको। यता खाना यता चाना काट्दैछु, खाना पकाउँदै छिटोको लागि चाहिँ। ल दर्शकबिनहरू, मैले चाहिँ फर्सीको र आलुको चाना पनि काटिसकेको छु है। अब चाहिँ पकाउनु बाँकी छ, भात पनि उम्लिनु लागेको छ। ल दर्शकबिनहरू, भात पनि उम्लिसकेको छ है। अब एकछिनपछि पाक्छ। ल यहाँ दुई भाइको चाहिँ के कम्पिटिसन चल्दैछ है दर्शकबिनहरू।
बाँदर धपाउने एउटा ट्रेनिङ दिँदैछौँ है दर्शकबिन हामी चाहिँ यहाँनिर चट्ट पारेर भाइसँग।
ऊ तल तारा हान्दै रहेछ है भाइहरूले चाहिँ, दुईजना साइला र कान्छा भएर। यहाँ हेर्नुहोस् है कान्छा भाइले हानेको, दाजु तल। ल भाइले चाहिँ लाग्यो है।
म चाहिँ अलिक दर्शकबिन बाङ्गो हान्छु क्या, त्यसै हान्नु जान्दिनँ। अनि
ल तल पो हान्यो त भाइले त, साइलोले त। ल अहिले चाहिँ लाग्यो लाग्यो।
लाग्यो है लाग्यो दर्शकबिन।
हेर्नुहोस् दर्शकबिनहरू, हाम्रोमा चाहिँ कुहिरोले ढप्प ढाकिसक्यो है, अँधेरो बनाइसक्यो, यस्तै छ। ल दर्शकबिनहरू, मेरो बुढी आएर यहाँनिर आगो फुक्दैछ, दाँत दुखेर त्यहाँ गर्दैछ। बुढी चाहिँ आलु खाने अरे, अनि त्यहाँनिर आलु बसाइदिनु आँटिरहेको छु। आलु बसाइदिएर अनि तरकारी पकाउँछु दर्शकबिनहरू। खाना चाहिँ हाम्रो पाकिसकेको छ है त, हेर्नु सक्नुहुनेछ हजुरहरूले। यस्तो भइसक्यो खाना पाएको। अनि यहाँ तरकारीहरू काटिरहेको छ कि देखिहाल्नु भएको छ। अनि मेरो बुढी चाहिँ यहाँनिर दाँत सेकाउँदैछ। हेर्नुहोस् दर्शकबिनहरू, रुएर बिचरा रातभरि रुएको छ। अनि यस्तो छ हेर, यस्तो भएर यो दाँत दुखेको दबाईहरू चाहिँ के कस्तो हुन्छ हजुरहरूले कमेन्ट गर्नु होला है त दर्शकबिनहरू। रुएर हेर्नु यस्तो भइरहेछ मेरो पुकु, मेरो पुकुले बिरामी भएर दर्शकबिनहरू।
टाउको पनि दुखेर झट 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 गर्दैछ दाँतको सुला गरेर हानेकोले। ल म चाहिँ आलु बसाइदिँदैछु है दर्शकबिनहरू। यो त हुँदैन रहेछ त। ल यो चाहिँ ठिक्क हुँदो रहेछ। ल है दर्शकबिनहरू, मेरो बुढीलाई आलु पनि पाकिसक्यो। अब बुढीले चाहिँ आलु खान्छ है त। दर्शकबिनहरू, पानी पनि सुकिसकेको रहेछ। अब यहाँ तरकारी पनि पकाउनु पर्नेछ हामीलाई। बुढिया भ्याएन आज, सकेन बुढिया, मेरो बुढिया। ल यो पनि भइसकेको छ। यहाँ अब कान्छा भाइसँग खान्छ अलिअलि। ल कान्छा भाइ त्यहाँनिर छ, बुढी यहाँनिर आलु काटेर बसिरहेछ यो आलु खानुलाई। यहाँ तेल पनि लगाइसकेको छ मैले। अनि यहाँ बुढी अब चाहिँ यो आलुको चाना लाउँदैछु म चाहिँ यहाँनिर। तत्तेन कि के हो आलुको चानाको पनि कहीँ पनि गरेन त दर्शकबिनहरू। भान्सै गर्नु पनि कहाँ गाह्रो पो छ त हो हजुरहरू, के गर्नु, भान्सै नगरे पनि हुँदैन। ल है दर्शकबिनहरू, म चाहिँ यहाँ रस पनि लाएँ है, पनि लगाइसकेको छु। कान्छी बहिनी यहाँनिर आज खुसी हुँदै आइपुगेछ, दाजुले तरकारी पकायो भनेर। हेर यस्तै यस्तै।
यस्तो पकायो होला। हाई।
कहाँ गएर आएको अहिले?
घाँस काटेर।
यस कति काट्यो?
भरि।
ए अब दिउँसो के गर्ने रे?
चार्जर कहाँ छ हाम्रो?
कुन चाहिँ?
हेलो।
कुन त मैले त चलाएको छैन होला।
माथि त छैन त।
कुन त अब कोदो गर्ने अरे दिउँसो।
म त माथि जाने साइला साइतीकोमा।
कहाँ? आज साँच्चै भाइ बुहारीहरू चाहिँ निश्चल भाइ र निस्मा बुहारी चाहिँ उता माइत जानुहुने अरे भोलि कि कहिले अरे तिज दर खाने, दर चाहिँ आज दर आज खाने अरे, त्यही भएर भाइ बुहारी चाहिँ आज जाने रहेछ है दर्शकबिनहरू।
दर आज
भाइ बुहारीको भिडियोहरू हेर्नु होला अनि इन्जोय लिनु होला, कसरी तिज खाँदामा दर खाँदो रहेछ भनेर चाहिँ हेर्नु होला है त हजुरहरूले। दर्शकबिनहरू, हाम्रो चाहिँ तरकारी पनि उम्लिसकेको छ अनि आमा पनि आइपुग्नु भएछ अहिले चाहिँ माथिबाट। अब फेरि आमा कोदो गर्नु जाने भन्नुहुँदैछ, खेताला छ अरे आज। दिन त्यस्तो छ, दिनले गर्दाखेरि दर्शकबिनहरू हाम्रो तरकारी पनि पाकिसकेको छ है। अब आमाले उतार्नुहुन्छ, आमा उतारिदिनुहुन्छ। अब त्यो
के खसेको यो?
आमाले त्यो लड्दैन होला, लड्नु त तरकारी हौ त्यहाँनिर कुर्लुक्क हौ त्यहाँ।
कसरी लड्छ यसको ऊ छ
ल है दर्शकबिनहरू, आज चाहिँ आमाको हातले पस्किएको खाना खाने हामी चाहिँ आज माइली आमाको चाहिँ बुहारी, मेरो चाहिँ बुढी अलिक बिराम भएको कारणले चाहिँ यहाँनिर मैले खाना तरकारी पकाएँ, हजुरहरूले देख्नुभयो होला। अनि कान्छी बहिनी चाहिँ अहिले घाँस काटेर आएर फेरि दाजुलाई सघाइराखेको छ, त्यहाँ दाजुको छोरा पक्रिरहेको छ, त्यही भएर आमाले यहाँनिर खाना तरकारीहरू पस्किनु हुँदैछ। खाना पस्किएर तरकारी पनि लाउनु हुँदैछ दर्शकबिनहरू।
एकान्छा मात्रै एउटा राखिदिनु।
कान्छा भाइ पनि आइपुग्यो यहाँनिर। ल मैले पकाएको खाना तरकारी खाउँ न त, कस्तो छ
आज तरकारी माइलाले पकाएको तरकारी मिठो भएछ।
कस्तो छ चाखौँ त भाइ, कस्तो छ?
राम्रै छ।
दामी। ल मैले मिठै पकाउने रहेछ है दर्शकबिनहरू।
ए सब्जी ए
ल दर्शकबिनहरू, आज चाहिँ बहिनी अलिक फाल्टो भइरहेछ, आपा उता जानु भइरहेको थियो, आउनु भएको छैन। हामी चाहिँ तिनजना खाँदैछौँ है बसेर, बहिनी आइपुग्छ होला। अलिक हतार छ आज, खेताला छ दर्शकबिनहरू, त्यही भएर हामी चाहिँ खाना अलिक छिटो खाने आज।
खोर्सानी खाने कान्छा नखाने माइला मिसाएर पकाउनुपर्छ क्या। यहाँ चाहिँ कान्छी ए कता हो?
कान्छी बहिनी यता बस्नु न।
बस्छ।
भाउजूले नखानु नि।
ल दर्शकबिनहरू, कान्छी बहिनी पनि आइपुगेछ है।
आज माइला दाइले पकाउनु भएको भात तरकारी
मिठो मसिनो
होइन बाउले
माइलाले
कस्तो छ?
आमामामा मैले भन्दा मिठो
दामी पकाएको नि।
आगोमै पकाए जस्तो रहेछ।
नङ्ग्रा पाल्नु पनि एउटा हुनर रहेछ।
म त लाएर पकायो रहेछ आम्मामा साह्रो भात हो।
भात चाहिँ अलिक साह्रो भयो होइन।
भात राम्रो
मेरो लागि चाहिँ ठिकै छ, आमाहरूको लागि चाहिँ
ले त
आपा र आमाको लागि चाहिँ होइन।
कोही बेला त भोलि पकाए पनि हुन्छ भन्छु म त।
अनि दर्शकबिनहरू, आजको खाना चाहिँ हामीले खाइसकेका छौँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि फेरि भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। फेरि अर्को भिडियोमा भेटौँ है त। हस् त, बाई बाई, धन्यवाद।